एज अ प्रोजेक्ट म्यानेजर यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो ग्राउन्डमा काम, यहाँ ग्राउन्डमा काम सुरु भएको पहिलोचोटि खनेको चाहिँ हामीले अथवा हाम्रो काम सुरु भएको चाहिँ सेप्टेम्बर 29मा हो। र त्योभन्दा एक दुई हप्ता अगाडि हाम्रो मिटिङमा कुरा भएको थियो हाम्रो प्रोजेक्ट कहिले सक्छौँ भनेर। अनि त्यतिखेर मैले एस्टिमेटेड टाइम 8 टु 9 महिना भनेको थिएँ र अब यो 29 तारिक चाहिँ तपाईँको हाम्रो ठक्क 9 महिना हुन्छ। त्यसले गर्दा हामी अहिले यो टाइम फ्रेममा पनि हामी कता छौँ भन्ने कुरा यतिबाट पनि थाहा भइहाल्छ तपाईँहरूलाई। र अहिले हाम्रो प्रोजेक्ट अघि साहबहरूले भनिसक्नुभयो, हाम्रो प्रोजेक्ट धेरै पहिला चाहिँ हामीले सेन्टरमा फोकस गरेको थियौँ मेन मोनुमेन्टलाई, हाम्रो चौतारीलाई। र अहिले चाहिँ अब हजुरहरूले हेर्दा हेर्दै हामी धेरै ठाउँ बढिसकेका छौँ र कथाले मागेअनुसार कामहरू चारैतिर गरिरहेछौँ। अब मेन चाहिँ हामीले यो चौतारीलाई चाहिँ एउटा हिस्टोरिक मोनुमेन्ट जस्तो मान्छे आउँदाखेरि चाहिँ यसलाई चाहिँ अहिलेको भर्खर बनेको नयाँ मोडर्न एरिया जस्तो, मोडर्न मोनुमेन्ट, मोडर्न बिल्डिङ जस्तो नदेखेर चाहिँ अलिक हिस्टोरिक देखोस् भन्ने हिसाबले चाहिँ दिनरात हामीले चाहिँ त्यसलाई सोच्दै त्यही तरिकाभित्र राख्दै ल्याइसकेका छौँ। यहाँ भिजिट गर्ने आउने मान्छेहरूले पनि कतिले अनि यो चाहिँ के रहेछ हौ ताजमहल जस्तो भनेर भन्नुहुन्छ, खुसी लाग्छ त्यसो देख्दा। जो सर्वसाधारण गोर्खा चौतारी नबुझ्ने मान्छेले पनि यसलाई चाहिँ एउटा ऐतिहासिक पुरानो मोनुमेन्ट जस्तो देख्नु भएकोमा त्यो चाहिँ एकदम खुसी लाग्छ। र हामी त्यही तरिकाले अगाडि बढ्दैछौँ, सबै कुरा त्यही तरिकाले अगाडि लाँदैछौँ। र अहिले हामीले हाम्रो कन्स्ट्रक्सन फेज जति पनि त्यो पिलर, ढलान, भुइँ यस्तो कन्स्ट्रक्सन फेजहरू चाहिँ हामीले मोटामोटी 95% सबै कम्प्लिट गरिसक्यौँ। अब हाम्रो सिँगार पटारको काम र फिनिसिङ कहाँ कहाँ के के सानोतिनो चाहिन्छ त्यो कामहरू चाहिँ हाम्रो सुरु भइरहेछ अहिले चाहिँ। त्यस्तै गरेर अब तपाईँको मेन हाम्रो चौतारीमा हेर्नुभयो भने हामीले त्यहाँ चौतारीको लेआउटहरू सबै सकिसकेको छौँ। र अब त्यहाँ चाहिँ हाम्रो गहना, हिजो अस्ति कहाँ फेसबुकमा पनि देखेको थिएँ हाम्रो गहना आइपुग्यो भनेर, र त्यो हाम्रो पल्टनको ब्याज इतिहासहरू चाहिँ अब हामी त्यहाँ लाउनु सुरु गर्छौँ। त्यो लाउनुको लागि चाहिँ हामीले एकदम प्रिसाइज मेजरमेन्ट लेआउटहरू हुनुपर्ने कारणले गर्दाखेरि हामी फिल्डमै बसेर त्यसलाई चाहिँ हरेक म्याटरलाई चाहिँ हेर्दै हामीले गर्नुपर्ने हुन्छ, त्यसले अलिकति समय लान्छ। अनि त्यस्तै गरेर हाम्रो यहाँ वरिपरिको फिनिसिङहरू पनि एट the same time गर्दै लैजान्छौँ। अनि त्यसलाई चाहिँ तपाईँको हाम्रो भिजिटर्सहरूको लागि चाहिँ फुल्ली उहाँहरूलाई कसैले पनि केही रोकटोक नगरिकन, काहीँ केही बनाउँदै गरेको नदेखिकन घुम्ने अवस्थामा, हेर्ने अवस्थामा ल्याउने सोच भइरहेछ। अब हाम्रो बाँकी काम के के छ त भन्दाखेरि मेन चौतारीमा यो हाम्रो महिला समान चौतारीहरूमा हाम्रो शिलालेखहरूको काम छ। यहाँ वरिपरि शिलालेखको काम र फिनिसिङ कामहरू बाँकी छ। हाम्रो ओपी पोस्टमा पनि अलिकति काम बाँकी छ। अनि यता माथि हाम्रो भ्यू पोइन्टमा पनि केही काम बाँकी छ। तर हामी सबै कामलाई चाहिँ बराबर रेसियोमा, बराबर रफ्तारमा हामीले सघाउँदै ल्याउँदैछौँ। र अन्तमा हाम्रो मेन काम भनेको चाहिँ तपाईँको यसलाई सिँगार पटारको पनि फाइनल ऊ हुन्छ। त्यसमा चाहिँ हाम्रो गार्डनिङ कामहरू पनि बिस्तारै हामीले अगाडि बढाउँदैछौँ। अहिले हजुरहरूले यो चौतारीको, मेन चौतारीको वरिपरि हेर्नु साथ देखिहाल्नुहुन्छ, हामीले अरू ठाउँमा गरेको भन्दा एकदम भिन्न तरिकाले गार्डनलाई पनि अगाडि बढाउँदैछौँ। र गार्डनको फुलहरू, प्लान्टहरू हामी सबै हाम्रो डोनर्सहरूबाट हामी लिन्छौँ। हामी कुनै पनि प्लान्टहरू चाहिँ किनेका छैनौँ। अब फ्युचरमा एक दुईवटा चाहियो भने हामी किन्ने नै छौँ र त्यो बाहेक चाहिँ हामी त्यसरी काम गर्दैछौँ। र यता बाटोमा हेर्नु भने हाम्रो गमलाहरूको काम बाँकी छ। यो गमला डोनर्सहरू आउँदै हुनुहुन्छ, उहाँलाई बिस्तारै अब हामीले माथिबाट काम सुरु गर्दै जाँदैछौँ। त्यस्तै गरेर हामी उभिएको ठाउँमा हामीले फिनिसिङ टचहरू मात्र दिन बाँकी छ, शिलालेख बाँकी छ, टोयलेट हाम्रो त्यही तरिकाले गर्दैछौँ, त्यो पनि सक्नु लागिरहेछ। र वरिपरि हाम्रो बाटोहरू विस्तार हुँदैछ अहिले। हाम्रो 2-3 दिन अगाडिको एउटा घटना थियो। यो चाहिँ अब गोर्खा चौतारी भनेपछि हाम्रो भुकुहरूसँग, भुकुको नातेदारहरू, भुकुसँग संलग्न परिवारहरूसँग चाहिँ अलिकति टचिङ, इमोसनली टचिङ हुने खालको इभेन्ट भइरहेछ यहाँ। एकजना बुढी बोजू आउनुभएको रहेछ, उहाँको छोरा नातिहरूले चाहिँ चौतारी हेर्न आउनुभएको रहेछ। अनि त्यहाँ चौतारी चारैतिरबाट हेर्नु मन लागेछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ छोरा नातिले यहाँबाट बोकेर लिएर चौतारीको पछाडि राख्नु भएछ। अनि उहाँ चाहिँ पक्का भावुक भएर रुनै भएर चाहिँ उहाँले चाहिँ खुसी लागेछ। अनि हामीलाई को को त्यहाँ हाम्रो दिपेन दाईहरू को को हुनुहुन्छ उहाँलाई आशीर्वाद पनि दिनुभयो अरे, तपाईँले एकदम राम्रो गर्छ, राम्रो गर्नुहोस् भनेर। हो त्यस्तो खालको कथा चाहिँ अहिलेदेखि बोक्दैछ क्या चौतारीले। अनि हामीले त्यतातिर ढाल्नु खोज्दैछौँ। त्यसले गर्दाखेरि अब हाम्रो सजावट सानो सानो प्लान्टहरूदेखि लिएर हिँड्ने बाटोहरूदेखि लिएर जति पनि फिनिसिङ गर्ने कुराहरू त्यो कुरालाई चाहिँ ध्यान दिएर मैले चाहिँ त्यो डिजाइनलाई चाहिँ एकदम टिपटप।
एकदमै राम्रो, एकदमै आकर्षक बनाउनलाई चाहिँ अहिले कामहरू अगाडि बढिरहेछ। र यसको साथैमा हामीले यो प्रोजेक्ट गर्दाखेरि हेल्थ एन्ड सेफ्टीलाई एकदम ध्यानमा राखेका छौँ। बुढाबुढीहरू आउँदाखेरि उहाँलाई हिँड्नु सजिलो होस्, यहाँ दाहिने बायाँ कतै अप्ठ्यारो केही छ भने त्यसलाई हामीले चाहिँ मिलाउन सकियोस् भनेर हामी health and safety plus construction स्ट्यान्डर्डहरू सबैलाई चाहिँ हामीले एकदम ध्यान दिएर यसलाई काम कन्टिन्यू गर्दैछौँ। र अब आउने कामहरूमा पनि हामीले त्यो कुरालाई एकदम ध्यान दिँदै गर्नुपर्ने हुन्छ र त्यसरी नै अगाडि बढ्दै यो हाम्रो अब अघि साहबले भन्छ छिटोभन्दा छिटो सक्ने प्रयासमा हामी छौँ र त्यही तरिकाले हामी चाहिँ अगाडि बढिरहेको छौँ। धन्यवाद।